सार्वजनिक सवारी साधनमा पनि टाँसिन थाले ग्रेटर नेपालका नक्सा। सरकारी कार्यालयहरूका भित्ताहरू पनि यसरी रङ्गिँदैछ ग्रेटर नेपालको नक्साले। नेपालको भूमि समेटेर भारतले नक्सा बनाएपछि
आप लोगों को पता है कि ग्रेटर नेपाल इन दिनों में काफ़ी ट्रेंड पे चल रहा है। उसके ट्रेंड पे चलने की एक ही रीज़न है बालेन शाह। बालेन शाह ने जिस तरीके से अपनी कंट्री को, अपनी ग्रेटर नेपाल को आगे बढ़ाने में मदद की है, इन दिनों में उनसे आगे कोई भी नहीं हो सकता। पहले इंडियन मीडिया नेपाल के ऊपर बातें कस रहा था और अब नेपाल, ग्रेटर नेपाल का मैप जो है नेपाल की गवर्नमेंट की बसेस, कार्स और दूसरी गाड़ियों के ऊपर लगाया जा रहा है। ये क्या मामला है और आपको दिखाते और बताते हैं कि ग्रेटर नेपाल की इतनी हिस्ट्री इतनी जाग चुकी है और उसके बाद नेपाल के लोग क्यों इतना जो है ना इसको सपोर्ट कर रहे हैं, क्यों गाड़ियों के ऊपर ग्रेटर नेपाल का मैप लगा रहे हैं, क्यों इतना जो है ना इस टाइम पे इंडियन मीडिया को और इंडिया को सुना रहे हैं। आइए देखते हैं इस रिपोर्ट में।
सार्वजनिक सवारी साधनमा पनि टाँसिन थाले ग्रेटर नेपालका नक्सा।
अभी पता चलेगा कि आगे क्या होता है। ये काफ़ी इम्पोर्टेंट टॉपिक है आज का
सरकारी कार्यालयहरूका भित्ताहरू पनि यसरी रङ्गिँदैछ ग्रेटर नेपालको नक्साले। नेपालको भूमि समेटेर भारतले नक्सा बनाएपछि घाइते बाघलाई जिस्काए जस्तो भयो मोदी सरकारलाई।
और काफ़ी बातें की जा रही थी, तो मैंने बोला आपके साथ ये टॉपिक लाजमी शेयर करना चाहिए।
नेपालको कुना कुनादेखि ग्रेटर नेपालका नाराहरू गुन्जिन थाले। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँ ग्रेटर नेपालको पक्षमा हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र जति सक्दो सेयर गरिदिनुहोला, किनकि सामाजिक सञ्जालबाट नै हामीले भारतलाई दबाब दिनुपर्छ।
ओके, ये बात की जा रही है।
अहिले एकाएक ग्रेटर नेपालको चर्चा गरमराएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यकक्षमा सुगौली सन्धि हुनुअघिको नक्सा झुन्डाएपछि सामाजिक सञ्जालका भित्ता समेत ग्रेटर नेपालको नक्साले रङ्गिएका छन्। समसामयिक मुद्दामा ग्रेटर नेपालको नक्सा सेयर गर्दै छक्का पन्जा फिल्म अभिनेता दीपकराज गिरीले बालेन र अन्य नेतालाई कटाक्ष गरेका छन्। समसामयिक मुद्दामा चासो राख्ने उनी लेख्छन्, अहिलेको सानो नेपाल त राम्रोसँग चलाउन नसकेर यो गति छ, यति ठुलो भए के गर्थे होलान्, भुइँको टिप्न नखोजौँ, भएकोलाई जोगाउँ।
ओ, ये बात की जा रही है,
समय र सन्दर्भ हेर्दा गिरीको यो कटाक्ष बालेनतर्फ सोझिएको देखिन्छ। उनले नामै नखुलाए पनि यो अभिव्यक्ति त्यतै सोझिएको बुझ्न कठिन छैन।
लाजमी देखें पता चलेगा।
तर छक्का पन्जा निर्माता तथा अभिनेता निर्मल शर्मा भने ग्रेटर नेपालको नक्सा झुन्डाउने मेयर शाहको पक्षमा उभिएका छन्। उनी लेख्छन्, नेताहरूमा कमसेकम काठमाडौँका मेयर बालेन शाह जतिको बोल्ड, निष्ठावान, निडर, दूरदर्शी, देशप्रेम अनि परिणाममुखी क्षमता चाहिँ भइदिएको भए हुन्थ्यो। फिल्म निर्देशक मनोज पण्डितले 18 वर्ष अघिको आफ्नो बहुचर्चित डकुमेन्ट्री फिल्म ग्रेटर नेपालको दोस्रो अध्याय ग्रेटर नेपाल अस्तित्वको सङ्घर्ष ल्याउने घोषणा गरिसकेका छन्।
ये बात है
यस्तै बालेनको यो कदमलाई भने देश र विदेशबाट पनि राम्रो साथ आइरहेको छ।
और ये बात लाजमी
भारतले मात्रै विरोध जनाउँदै आएको छ भने अन्य मुलुकहरूले यो विषयलाई साथ दिइरहेका छन्। नेपालको भौगोलिक क्षेत्र समेटेर भारतले जारी गरेको अखण्ड भारतको नक्साले बिर्सिएको ग्रेटर नेपाललाई पुनः स्मरण गराएको छ। अहिले देशभर आम जनतामा नेपालको विगतको सीमा स्मरण गराउने ग्रेटर नेपालको बहस सतहमा आएको छ। देशको महत्त्वपूर्ण घटनाक्रम र संवेदनशील घडीमा एकताबद्ध हुने नेपाली जनताले फेरि एकपटक भारतको ज्यादती विरुद्ध जनस्तरबाटै ग्रेटर नेपालको नक्सा मार्फत विरोध गर्न थालेका छन्। यसले विगतको गर्विलो इतिहासको बोध गराउँदै पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्मको नेपाली भूमिबारे नयाँ पुस्तालाई अवगत गराउने उचित अवसरको समेत सिर्जना भएको छ। नेपालका कतिपय राजनैतिक दलका नेताहरूले समेत भारतले अखण्ड भारतको नाममा नेपालको भूमि कपिलवस्तु र लुम्बिनी समावेश गरेर नक्सा जारी गरेपछि नेपालले ग्रेटर नेपालको नक्सा मार्फत विरोध गर्नुपर्ने औपचारिक घोषणा समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर यसको सुरुवात गरिसकेका छन्। उनको अभियानलाई साथ दिने क्रम बढिरहेको छ। देशका कतिपय राजनैतिक नेताहरूले बालेनको अभियानलाई साथ दिँदै उनको पक्षमा उभिएका छन्। बालेनको उक्त कदमप्रति एमालेका सांसद रघुजी पन्तले सदनबाटै समर्थन गरेका छन्। उनले मेयर शाहले ग्रेटर नेपालको नक्सा राखे जसरी संसदमा पनि राख्न माग गरेका छन्। एमाले नेता भीम रावलले पनि बालेनको कदमको समर्थन गरेका छन्। उनले बालेनलाई समर्थन गर्दै आफूले पनि ग्रेटर नेपालको नक्सा प्रयोग गर्ने सार्वजनिक रूपमा बताएका छन्।
यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले समेत भारतले अखण्ड भारतको नक्सा सार्वजनिक गरेपछि नेपालले ग्रेटर नेपालको नक्सा मार्फत सांकेतिक विरोध गर्नुपर्ने धारणा व्यक्त गरेका थिए।
इन सारी बातों को देखने के बाद ये लोग आपको कुछ इंपॉर्टेंट बातें बताएंगे एंड पे, एंड लाजमी देखिएगा, एंड नहीं देखेंगे वीडियो तो आपको कुछ पता नहीं चलेगा।
पछिल्लो समय भारतले नेपालको भूमि समेटेर पौराणिक कालको नक्सा सार्वजनिक गरेपछि नेपालमा सुगौली सन्धि अघिको विशाल नेपालको नक्सा सर्वत्र चर्चाको विषय बनेको छ। अहिले नेपालमा ग्रेटर नेपालको चर्चाले एकपटक विगतमा पूर्वजको योगदान र वीरतापूर्ण इतिहासले कायम भएको विशाल नेपालको पुनर्ताजगी र अपमानजनक सुगौली सन्धि मार्फत हालको आकारमा सीमित हुनु परेको बाध्यात्मक अवस्थाको सबैलाई स्मरण गराएको छ। अङ्ग्रेज अधीनस्थ भारतमा रहेको तत्कालीन इस्ट इन्डिया कम्पनीसँग नेपालले गरेको सन् 1816 को सुगौली सन्धि मार्फत गुमाएको पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म रहेको नेपाली भूमि गुमाएर आज पूर्व मेचीदेखि पश्चिम महाकालीमा सीमित हुन पुगेको हो। अङ्ग्रेज शासित भारतसँग गरिएको उक्त सन्धिको उपदेयता अङ्ग्रेजले भारत छाड्दा सन् 1947मा सकिए पनि तत्कालीन नेपालका शासकहरूको अनिच्छाका कारणले उक्त भूमि नेपालमा समाहित हुन नसकेको जानकारहरूको दाबी रहेको छ। स्वतन्त्र मुलुकको हैसियतले भारतसँग गरिएको 1950मा पहिलो नेपाल भारत मैत्री सन्धिले सुगौली सन्धिलाई विस्थापन गरेको तर्क गरिँदै आइएको छ। नेपाली शासकहरूले उक्त भूमि नेपाल मातहत ल्याउन उचित पहल नगरेपछि भारतमै रहेको इतिहासका तथ्यले प्रमाणित गर्दछ। नेपालमा राणाकालीन शासन व्यवस्था रहेको उक्त समयमा आन्तरिक सत्ताको किचलोले उक्त भूमि नेपाल मातहत ल्याउन पहल गर्न नसकेको इतिहासका जानकारहरूले बताउँछन्। यसलाई पुष्टि गर्ने ऐतिहासिक दस्तावेज हालसम्मै रहेको जानकारहरूको दाबी छ। तथापि विगतको स्मरण र गर्विलो इतिहासको आत्मरतिमा रमाउँदै हालकै भूमि अतिक्रमण भइरहँदा निरीहता प्रकट गर्ने अहिलेको कटु यथार्थ बन्न पुगेको छ। ग्रेटर नेपालको चर्चा भइरहँदा वर्तमान अवस्थाकै नेपाली भूमि भारतीय नक्सामा समावेशबारे भारत सामु नतमस्तक शासकहरूले हालकै सिमानामा भारतीय अतिक्रमण हुँदा पनि मौनता दर्शाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीत्व कालमा सर्वसम्मत रूपमा नेपालको नक्सामा समावेश गरिएको कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सामा समावेश गरिएको भूमि आज पर्यन्त भारतको अधीनस्थ रहेको छ।
हमें पता चलेगा कि आगे क्या होता है। ये काफ़ी इम्पोर्टेंट टॉपिक है आज का।
नेपाली भूमि रहेको उक्त स्थलमा आज पनि भारतीय सेनाको अधिपत्य कायम रहेको छ। ती भूमि नेपाल मातहत ल्याउन सरकारी स्तरबाट कुनै पहल भएको छैन।
तो काफ़ी बातें की जा रही थी, तो मैंने बोला आपके साथ ये टॉपिक लाजमी शेयर करना चाहिए।
2077 जेठ 5 गते ओली सरकारको क्याबिनेटले उक्त भूमि समेटिएको नयाँ नक्सा सार्वजनिक गरेको थियो। अतिक्रमित भूमि नयाँ नक्सामा समेट्न पेश गरिएको संविधान संशोधन विधेयक संसदबाट 2077 जेठ 31 गते सर्वसम्मत रूपमा पारित भएको थियो। त्यसयता चुच्चे नक्सामा समेटिएको उल्लेखित भूमिमा भारतीय हस्तक्षेपबाट मुक्त गराउन राज्य स्तरबाट कुनै पहल भने भएको छैन।
ओके, ये बात की जा रही है।
सरकारले औपचारिक रूपमा यसबारेमा कुनै ठोस कदम लिने सामर्थ्य प्रस्तुत नगरेरै मूक दर्शक बनेको छ। भर्खरै सम्पन्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 4 दिने भारत भ्रमणमा पनि यस विषयले प्रवेश नै पाएन।
ओके,
नेपालको भूमि रहेको दृष्टान्त ऐतिहासिक तथ्य प्रमाणले दर्शाउँदा यसमा सरकारले तदारुकता लिन सकिरहेको छैन। हाल नेपालको सरकारी तथा अन्य क्षेत्रमा विगतदेखि भारतको मातहत रहँदै आएको लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नयाँ नक्सा चलन चल्तीमा रहेको छ।
तो ये बात की जा रही
तथापि भूमि फिर्ताको पहलबारे अन्यलता यथावत छ। भारतले तिब्बतको मानसरोवर जान लिम्पियाधुराको नेपाली भूभाग मिचेर सडक निर्माण कार्य थालेपछि सीमा विवाद सतहमा आएको थियो।
लाजमी देखिए, पता चलेगा आपको।
वर्षौंदेखि नेपाली भूमि कालापानीमा भारतीय सुरक्षा फौजले पकड जमाएको छ। भारतीय पक्षले उक्त भूमिमा आफ्नो दाबी कायमै राखेको छ।
सही है,
यसबारेमा नेपाल सरकारले द्विपक्षीय वार्ता मार्फत भारत सामु उचित कूटनीतिक पहल मार्फत भूमि फिर्ता ल्याउने कोसिस गरेको देखिँदैन। सरकार यी भूमि फिर्ता ल्याउन गर्नुपर्ने पहलमा पूर्णतया उदासीन देखिएको छ। एकातिर परापूर्वकालको ग्रेटर नेपालको नक्साले इतिहासप्रति गौरवान्वित हुँदै गर्दा वर्तमान अवस्थामा आफ्नै नेपाली भूमिमा विदेशी रजाई भएको पीडादायी दृश्यले नेपाली जनलाई आक्रान्त बनाएको छ।
ये बात है। तो ये बात लाजमी होनी चाहिए।
दर्शकवृन्द, विदेशी राष्ट्रहरूबाट दासी बन्नु परेको अहिलेको वर्तमान परिवेशलाई हामी सबै नेपाली मिलेर पन्छाउन सक्नुपर्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार दिनुहोस्।
आप लोगों ने वीडियो देखी, आपको पता चल चुका है कि किस तरीके से काठमांडू के अंदर ग्रेटर नेपाल के मैप को बसेस के ऊपर लगाया जा रहा है। और ये बसेस कोई प्राइवेट बसेस नहीं है, ये गवर्नमेंट की बसेस हैं और गवर्नमेंट सतह पे इस टाइम पे इस तहरीक को इतना पसंद किया जा रहा है। आपको बताते हैं कि बालेन शाह जिस तरीके से उन्होंने मैप को एक अपने ऑफिस में लगाया, उसके बाद नेपाल के कई सारे पॉलिटिकल लीडर्स ने उनको गुस्सा किया, उनके ऊपर बातें की कि आपने ये क्यों हरकत की। बट कि जबकि दूसरी तरफ कई सारे पॉलिटिशियंस इसको सपोर्ट कर रहे थे, जिसमें से सबसे मेन बंदे जो वो केपी शर्मा ओली है, जो बिल्कुल भी इंडिया के साथ ताल्लुकात नहीं चाहते और वो ये चाहते कि नेपाल जो है वो चाइना के साथ काम करे, चाइना के साथ रहे, तो तभी चाइना और नेपाल की बेहतरी हो सकती है। चाइना की तो नहीं, नेपाल की बेहतरी इसमें हो सकती है। अब इस टाइम पे गवर्नमेंट सतह पे इस तहरीक को पसंद किया जा रहा है, इस तहरीक को सपोर्ट किया जा रहा है। और तहरीक क्या है? ग्रेटर नेपाल। अब आपको पता है कि इनके मैप को जो है वो अभी से नहीं, सिर्फ नेपाल की बात नहीं कर रहा, पूरी दुनिया में ग्रेटर नेपाल के मैप को जो है ना शो कराया जा रहा है, बार बार शो कराया जा रहा है। और शो करने के पीछे क्या रीज़न है कि नेपाल के इस मैप को जो है वो ज़्यादा से ज़्यादा दिखाया जाए, लोगों को पसंद आएगा, क्योंकि पसंद आएगा तो नेपाल की इस चीज़ को लोग पसंद करेंगे ना। अब देखो ग्रेटर नेपाल के इस मैप को गवर्नमेंट की बसेस के ऊपर, कार्स के ऊपर लगाया है, क्योंकि ताकि लोगों को पता चले। खैर वैसे एक सस्ती सी एडवर्टाइजमेंट है, बट अच्छे अच्छे इकदामात हम इसको समझते हैं। सस्ती एडवर्टाइजमेंट का मतलब ये कि आपने देखा होगा कि कई जगहों पे आजकल के टाइम पे यार जितनी भी एडवर्टाइजमेंट होती है वो तो डिजिटल होती है, या तो आप यूट्यूब पे ऐड देखेंगे या तो फेसबुक पे ऐड देखेंगे। बाकी अगर आप कोई एडवर्टाइजमेंट देखते हैं तो टीवी पे देखते हैं। पहले के टाइम पे क्या होता था कि पैम्पलेट बनते थे, बड़े बड़े पोस्टर्स बनते थे, जो कि बिजली के खंभों पे, रोड्स के साइड पे बड़े बड़े बिल बोर्ड बनते थे, उसके ऊपर करते थे, और अभी भी होता है। बट जो खंबे वाले और ये जो गाड़ियों के ऊपर जो है पैम्पलेट लगाना या पोस्टर लगाना, मैप लगाना, ये थोड़ा सा ओल्ड फैशन है। तो फिर भी नेपाल की इस गवर्नमेंट की सतह पर अगर हम इसको देखें तो ये काफ़ी अच्छा इकदाम है और ये आगे आने वाले वक्त में नेपाल के लिए काफ़ी फ़ायदेमंद साबित हो सकती है।